आदरणीय दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता डिजिटलको प्रस्तुति चर्चित कार्यक्रम संगीत समर्पणमा कलाकारका कुरामा आज पनि म ध्रुव हिमाली उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ पछिल्लो समयका निकै व्यस्त अनि चर्चित गायक त्यसै गरी मोडल दुर्गेस थापा। दर्शक महानुभावहरू, आज हामी यो चोभारको चाइनिज कन्स्ट्रक्सनमा छौँ। यहाँ हिम सम्झौता डिजिटलले दृश्य निर्माण गरिरहेको छ। पछिल्लो समयमा निकै बहुप्रतीक्षित गीत बनिरहेको किरण बाबु पुनको पछिल्लो लोकदोहोरी गीत आकर्षणको सुटिङ सेटमा छौँ हामी। यतिखेर दुर्गेस थापासँग कुराकानी गर्दैछौँ। दुर्गेशजी, यहाँलाई स्वागत छ।
नमस्ते, सङ्गीत समर्पण हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूलाई म दुर्गेस थापाको नमस्ते अनि thank you ध्रुव।
आराम हुनुहुन्छ के अरे?
एकदम
अनि कस्तो महसुस भइरहेको छ? आज हामीले निकै फरक तरिकाले काम गरिरहेका छौँ र यति मात्र होइन, आज हामीले कुराकानी पनि अलिकति फरक तरिकाले गरिरहेका छौँ, किनभने हामी सुटिङ सेटमा छौँ। अन्यथा नलिनु होला। कस्तो अनुभव भइरहेको छ यहाँलाई आज?
एकदम रमाइलो फिल भइरहेको छ। यो हिम सम्झौता डिजिटल मार्फत चाँडै बजारमा आउन लागेको गीत किरण बाबु फिल्मको आकर्षण हो, जसमा मलाई साथ दिँदै हुनुहुन्छ सुप्रिया कटुवालले, क्यामेरामा कैद गर्दै हुनुहुन्छ करण जैसी र हाम्रो एकम राजीले चाहिँ यसलाई निर्देशन गर्दै हुनुहुन्छ। छिट्टै मजा आइरहेको छ। गीत पनि एकदम रोमान्टिक भावुक गीत छ। So happy.
पक्कै पनि यहाँ यसै त ह्यान्डसम मान्छे झन् ह्यान्डसम बनाउन हामी लागि परेका छौँ। यसै गरी हामीले लिपसिन पनि हाई स्पिडमा कैद गरिरहेका छौँ। पहिलोपटक हाई स्पिड लिपसिन दिँदै हुनुहुन्छ हो?
योभन्दा अगाडि एउटा क्रान्ति केसीले निर्देशन गर्नुभएको त्यो एउटा गीत थियो, हामी काठको फ्याक्ट्रीमा गरेको थियौँ, त्यसमा गरेको थियौँ। अनि अब यो दोस्रोचोटि
पक्कै पनि अनुभव कस्तो हुँदैछ त यो? तपाईँलाई निकै याद गर्न पनि गाह्रो भइरहेको थियो, अहिले चाहिँ सम्पूर्ण फरक भन्दै हुनुहुन्छ यहाँले। कस्तो अनुभव भइरहेको छ हाई स्पिडमा काम गर्दा?
अलि त्यो बिटिङ चाहिँ अलिक फास्ट हुँदो रहेछ, अलिक छिटो छिटो चाहिँ लिपसिङ भन्नु पर्दो रहेछ, त्यो भएको हुनाले अलिकति गाह्रो हुन्छ। त्यो बग्यो गीत गाउनु र अलिकति हाई स्पिडमा एकदम फास्ट गरेर गाउनु अलि त्यति सजिलो छैन, यो अलिकति गाह्रै काम हो यो चाहिँ।
पक्कै पनि निकै उत्कृष्ट काम भइरहेको छ। यो चाहिँ रह्यो आज हामीले दृश्य निर्माण गरिरहेको बहुप्रतीक्षित गीत किरण बाबु पुनको एल्बम आकर्षणबाट, जसमा स्वर विष्णु माझी र किरण बाबु पुनको रहेको छ। अब हामी थोरै दुर्गेस थापाको बारेमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा भ्याइ नभ्याइ छ यहाँलाई,
हल्का।
निकै व्यस्त हुनुहुन्छ स्वदेश तथा विदेशका कार्यक्रमहरूमा।
पछिल्लो समयमा दुर्गेस थापा मोडलभन्दा पनि गायकतिर अलिकति व्यस्त छु। त्यो तपाईँहरूले मेरो युट्युब च्यानल अथवा मेरो फेसबुक वालहरूमा पनि देखिराख्नुहुन्छ। म अहिले सुटिङभन्दा अलिक कार्यक्रमतिर बढी नै व्यस्त हुन गइरहेको छु।
एउटा कुरा सोध्न मन लाग्यो, पक्कै पनि बागलुङमा जन्मिएको दुर्गेस थापा, त्यसै गरी बागलुङ त अझ बेसी लोकदोहोरी लोकगीत जन्मिने ठाउँ, लोकगीत जन्मिने ठाउँ हो बागलुङ। बागलुङमा जन्मिएर लोकगीतहरूमै यहाँ जमिराख्नु भएको थियो मोडलमा, अनि गायकीतिर प्रवेश गर्नुभयो। त्यसैमाथि झन् अलिकति फरक प्याटर्नका गीत गाउनुभयो यहाँले, पप रक टाइपका। कसरी जुड्यो यो संजोग?
म तपाईँलाई थाहा छ, म अलिकति ड्रेसअपहरूदेखि लिएर हरेक कुराहरू म अलि एक्स्ट्रा गर्ने मान्छे हो र अलिकति म छुट्टै शैलीको मान्छे हो र गीतहरू पनि म म्युजिक भिडियो गर्दाखेरि अलि कन्सेप्ट हेरेर गीत चुज गरेर मात्रै काम गर्ने गर्छु। र अहिले पछिल्लो समयमा मैले एल्बम निकाल्नुको कारण चाहिँ प्रत्येक धेरै महोत्सवहरूमा गएँ, धेरै आफू त गएन, हेर्न गएँ, दर्शकको रूपमा हेर्न गएँ। हेर्न जाँदाखेरि त्यति चाहिँ दर्शकहरूलाई चाहिँ उफार्ने खालको गीतहरू त्यति मैले अलिकति भेटिनँ। त्यो भएको हुनाले मैले यो प्याटर्नको गीतहरू गरेँ भने चाहिँ म चाहिँ चल्छु भनेर चाहिँ मैले पछिल्लो समयमा प्याटर्न चेन्ज गरेर चाहिँ एल्बम गरेँ। जस कुनै पनि गीत फ्लप छैन, तपाईँहरूको माया, तपाईँहरूको साथ, दर्शकहरूको आशा भगवान् भन्न चाहन्छु म दर्शकहरूलाई। र तपाईँहरू भगवान् मेरो साथमा हुनुहुन्छ, म कहिले पनि झुक्दैन जस्तो लाग्छ। नेपालीको छोरो झुक्दैन, झुक्ने छोरो पनि हो।
पक्कै पनि जुन प्याटर्नको गीत गरेर म चल्छु, जुन प्याटर्नको गीतले मलाई चलाउँछ भन्ने सोच्नुभयो, त्यही प्याटर्न गर्नुभयो र सफल पनि हुनुहुन्छ अहिले।
एकदम सफल छु। मैले भने जस्तो चाहिँ अब जुन गीतबाट आशा गरे जस्तो, आशा गरेँ भन्दा पनि बढी मैले चाहिँ त्यसबाट चाहिँ आश पाइरहेको छु कि त्यो भएको हुनाले I'm satisfied.
अर्को कुरा, जुन यहाँले आफै भन्नुभयो दर्शक भएर जान्थेँ अथवा कलाकारकै रूपमा गए पनि दुर्गेश थापालाई चाहिँ स्टेजमा एउटा कुर्सीमा राखेर खाँदा ओढाइदिँदा, अरूले गाउँदा, अरूले दर्शक उफार्दा चाहिँ मैले पनि यस्तै गर्छु भनेर सोच्नुहुन्थ्यो र त अहिले चाहिँ जति सोच्नु भएको थियो सायद त्योभन्दा धेरै नै सफल हुनुहुन्छ है।
एकदम मैले सोचेँ त यति सोचेको थिएन, जस गायकमा पनि यति छिटो र यति माथि उचाइ लिन्छु भनेर सोचेको पनि थिएन। जस यो नेपालमा जुनै पनि यो मिडिया फिल्डमा अलि यस्ता चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ सबैलाई चाहिँ मैले एउटा चेतना पनि फैलाउन चाहन्छु। र जुन मान्छेहरू फलोअप गर्छ, जसले अब एउटाले प्याटर्नको गीत निकाल्यो भने त्यसकै प्याटर्न पछाडि हिँड्ने, एउटाले भिडियो चाहिँ निर्देशन यो तरिकाले गर्यो भने त्यसकै पछाडि हिँड्ने भने चाहिँ त्यो कहिले पनि सफल हुँदैन। र आफू हिँड्ने बाटो जहिले पनि आफै बनाउनु पर्छ र अरूको वेमा होइन कि आफ्नो वेमा हिँड्दाखेरि चाहिँ होस् सफल हुने हुन्छ।
हजुर, पक्कै पनि। यहाँले पहिलोपटक कुन गीत रेकर्ड गर्नुभएको थियो?
फर्स्ट गीत चाहिँ मेरो मुद्दा हालिदिन्छु भन्ने गीत थियो। म यसै बिग्रिएँ, म उसै बिग्रिएँ, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु।
त्यो सफल भयो। त्यसपछि
त्यसपछि यो दुर्गेश थापा हो, जुन गीतमा मैले पछि यो गीतमा चाहिँ अब अलिकति आरोप पनि लाग्यो, जुन आरोप गीत यो दुर्गेश थापा भनेर एउटा विदेशी डाँडापारीको चाहिँ आर्टिस्टसँग चाहिँ कम्पेयर गरेँ र त्यो कम्पेयर गर्नु राम्रो पनि होइन र मैले खासै यो दुर्गेश थापा भन्नु पाउनु मेरो अधिकारको कुरा हो र मैले भनेको थिएँ। र त्यो यो दुर्गेश थापा हो, म नेपालीको छोरो, विदेशतिर गइनँ, मान्छे पनि बिन्दास, म त चिन्ता सिन्ता छैन, यो दुर्गेश थापा हो, मान्छे बिन्दास भएर 1 2 3 4 मन जित्दैछु संसार सारा।
पक्कै यो दुर्गेश थापा अहिले धेरै हिट छ, बच्चादेखि बुढासम्मले गुनगुनाउनुहुन्छ यो गीत, हामीले सुनिरहेका पनि छौँ।
ठिकै,
धेरै ठाउँमा यहाँ आएर म सँगै पनि छौँ स्टेजमा र कति दर्शक श्रोताहरू वेटिङमा हुनुहुन्छ यहाँको भन्ने कुरा मैले अनुमान पनि गरिसकेको छु। अनि
एकदम एउटै कार्यक्रममा परिरहेको थियो है, भाइले त्यतिखेर उद्घोषक गर्नुहुन्थ्यो है, राजु चौधरी।
हजुर हजुर, कुराकानीलाई हामी निरन्तरता दिइरहेका छौँ। यतिखेर सोध्न मन लाग्यो, निकै ह्यान्डसम पनि हुनुहुन्छ होइन? म आफूलाई पनि मनपर्छ दुर्गेश थापा, धेरै मनपर्छ।
Thank you, thank you.
मलाई त मनपर्छ भने हाम्रो हुन्छ नि केटी साथीहरू फ्यान फलोवर यहाँको धेरै हुनुहुन्छ।
तपाईँलाई मनपर्छ भन्दाखेरि सेन्स अर्कै जाला नि।
होइन, जाँदैन जाँदैन,
ओके, साथीहरू धेरै छन्, केटी साथीहरू, म विशेष गरेर लेडिज साथीहरू धेरै बनाउँछु र त्यस्तो नेगेटिभ रूपमा होइन, पोजिटिभ रूपमा। म गर्ल्सहरूलाई चाहिँ एकदम नजिकको साथी, जे कुरा खुसी हुने कुराकानी, दुःख सुखका कुराहरू, हरेक कुराहरू हुन्छ। नेगेटिभ रूपमा होइन कि पोजिटिभ रूपमा धेरै साथीहरू चाहिँ अहिलेसम्म मेरो छ।
होइन, नेगेटिभ र पोजिटिभ भन्दा पनि गर्लफ्रेन्डहरू चाहिँ दुर्गेश थापाका धेरै छन् भनेर हामीले सुनिरहेका हुन्छौँ।
गर्लफ्रेन्ड यो त सब गर्लफ्रेन्ड त हो नि साथी, केटी साथी हुन्छ गर्लफ्रेन्ड।
अझै नजिकका
नजिकको त अब यस्तो कुरा मैले अहिलेसम्म नजिकको अहिले त्यसो बनाएको छैन र अहिले मेरो गर्लफ्रेन्ड बनाउने मेरो टाइम पनि होइन। जस्ट आफूले आफूलाई टाइम दिन सकिरहेको छैन भनेपछि म गर्लफ्रेन्डलाई कसरी टाइम दिन्छु? त्यो आफै बुझ्नुपर्ने कुरा हो। अहिले तपाईँ हामी सँगै प्रोग्राममा पनि गइरहेका छौँ, सँगै हिँड्नुभएको पनि छ र त्यतिखेर थाहा छ तपाईँलाई होइन, कति बिजी हुन्छ I have no time.
बिहेको प्लान छ कि छैन यहाँको अहिले तत्काल?
बिहे भन्ने कुरा माथिबाट लेखेर आउनुपर्ने हुन्छ।
होइन, तै पनि कार्यक्रम हाम्रो कार्यक्रम हेरिरहँदा चाहिँ कति मान्छेहरूलाई जान्ने चासो हुनसक्छ, दुर्गेशले बिहे गरेको छ कि छैन भनेपछि यति कुरा गरेपछि बिहे गरेको छैन पक्कै थाहा भइसक्यो होइन। त्यसपछि अब बिहे चाहिँ कहिले के कस्तो
बिहे भन्ने कुरा अहिले नै रिसेन्टली मैले सोचेको छैन र पहिला अझै म भर्खरै त म यो फुर्किन चाल्दैछु यो फिल्डमा होइन, अझै म चाहिँ सिङ्गरमा केही गर्नु छ, मोडलमा केही गर्नु छ र बिस्तारै रजत पटमा छिर्नु छ।
उत्सुकता हुनसक्छ।
त्यो रजत पटमा छिरेर दुर्गेश थापा एउटा नेपालमा स्टार भइसकेपछि बल्ल बिहेको बारेमा सोचेको।
खासमा यहाँलाई कस्तो खालको केटी चाहिँ मनपर्छ? मलाई यस्तो खालको मेरो बुवा आमाले रोजेको र मैले खोजेको यस्तो टाइपको केटी भयो भने चाहिँ बिहे गर्छु, त्यो पछिको एउटा सोचाइ त हुन्छ नि, अहिले बिहे नगरे पनि एउटा मान्छेको कल्पना।
मलाई रूप होइन, मनको मन रूप होइन, मलाई मनको माया गर्ने मान्छे, मलाई रूपको सुन्दरताले झल्काउने होइन, बोलीको कोइलीको जस्तो बोलीको कोराली जस्तो बोलीले चाहिँ फिदा बनाउने है भन्छ नि। र मलाई पाउडर केटिएम पाउडर लगाएर हिँड्ने होइन, गाउँको धुलो धुवा पनि उकाली ओह्राली गर्न सकोस् है।
गाउँकै धुलो धुवामा चमक आउने केटी चाहिँ
हिलो भन्न नपाओस् होइन, हिलो भन्न नपाऊ के भन्ने एउटा गीतै छ,
धुलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ।
धुलो भन्न पाउँदिनँ उकाली र ओह्राली, हिलो भन्न पाउँदिनँ धुलो भन्न पाउँदिनँ, उकाली र ओह्राली गरिराख्नुपर्छ। मेरो गाउँमा घर छ है। फेरि म खास चाहिँ अब सहरमा जन्मेको होइन, एउटा हाइफाई केटा भनेर सोच्नु होला कतिपय मान्छेहरूले, कतिपय दर्शकहरूले सोध्नुहुन्छ कि दुर्गेश चाहिँ यस्तो एउटा साधारण परिवारबाट हुनुहुन्छ, जस मिडियम, मेरो बाबु लाउरे हुनुहुन्छ, म लाउरेको खानदानमा जन्मेको छोरा हो र गाउँमा चाहिँ घर छ, भैँसी पनि छ, बाख्रा पनि छ, सबै छ। छोरा
पक्कै पनि गाउँमा जन्मिएको, गाउँमा हुर्किएको दुर्गेस थापा, सामान्य परिवारमा हुर्किएको, सामान्य लावे खुवाइमा हुर्किएको, सामान्य जनजीवन गुजारेर आएको दुर्गेस थापा अहिले तपाईँले देखिरहनु भएको छ। गाडी चढेर हुनुहुन्छ काठमाडौँमा, घर बनाउनु सोच्छ कि छैन?
गाडी भन्ने कुरा एउटा साधनको कुरा हो, साधन त जसलाई पनि चाहिन्छ नि, तपाईँ पनि चलिराख्नुपर्छ नि त। तपाईँ हिट हुनु र तपाईँ पनि हिट हुनुहुन्छ नि त। त्यो भएको हुनाले गाडी यो चार यो आफ्नो मेरो आवश्यकताको कुरा हो, त्यो भएर म चलाएँ। घर बस्ने सोच चाहिँ अहिले छैन। पहिला आफूले आफूलाई आफ्नो केरियर बनाउँ, त्यसपछि घर बनाउँ, बिहे गर्ने
भनेपछि भोलि बिहान दुर्गेस थापाको लक्ष्य भनेको गायक या नायक, अझ कति पनि कुरा निक्लियो यहाँ।
अब मेरो लास्ट टार्गेट नै अब रचना नायक चाहिँ मेरो लास्ट पोइन्ट हो, केन्द्रबिन्दु। र स्वयं म आफै फिल्म बनाउँछु, म आफै फिल्म बनाउने, म आफै गर्ने, अलि नयाँ तरिकाको फिल्म र दर्शक श्रोताहरूले पनि दुर्गेशमा चाहिँ केही छ है, यस्तो फिल्ममा केही छ है भनेर सम्झना। जस्तो अहिले गीतहरू मन पराइरहनुहुन्छ, म्युजिक मन पराइरहनुहुन्छ, मेरो फिल्म पनि मैले बनाएँ भने तपाईँले मन पराउनुहुन्छ र मैले त्यही फिल्म लिएर चाहिँ आइरहेको छु। र जुन भविष्यमा
हुन त हामीले पनि कुराकानी गरिरहँदा यो कुरा त निक्लिरहेको थियो। ल यतिखेर हाम्रो दर्शक श्रोताहरूलाई पनि जानकारी भइहाल्यो, एउटा अहिले चलिरहेको भन्दा केही फरक र दुर्गेस थापाको दमदार फिल्म आउँदैछ हामीले सुनिरहेको छौँ। खासमा त्यो आयो भने दर्शक श्रोताले के पाउनुहुनेछ अहिलेको भन्दा अलिकति फरक ट्रेन्ड?
त्यतिखेरै हुन्छ, त्यतिखेर त आउँछ, त्यतिखेरको प्याटर्न कस्तो चलिरहेको छ, त्यतिखेरको दर्शक श्रोताहरूले के माग्छ, त्योको चाहिँ के डिमान्ड छ र कस्तो चाहिँ भन्नाले अब त्यो त्यतिखेरको माहौल अनुसार, अहिलेको माहौलको अनुसारले अहिलेको माहौल फिल्म चलिरहेको छ, कमेडी चलिरहेको छ, एक्सन सेक्सन चलिरहेको छ, त्यो भएको हुनाले अहिलेको जेनेरेसनले चाहिँ कमेडी मागिरहेको छ, त्यतिखेरको जेनेरेसनले के माग्छ त्यही अनुसारले चाहिँ
कति समय लाग्ला अब त्यो दिन आउन?
त्यसको त अहिले भन्न सक्दैन, किनकि अहिले म सीमित व्यक्ति छु, 20-25 प्रोग्रामहरूमा भइरहेको छ। अब मेबी लाग्छ 3-4 वर्ष।
त्यो दिन छिट्टै आओस् हामी कामना पनि गर्छौँ। हामीले कुरा गरिरहेका छौँ, बारम्बार भनिरहेका छौँ, अहिले पछिल्लो समयका हिट गायक भनेर पनि मैले भनिरहेको छु। दर्शक श्रोताहरूले पनि सुनिरहनु भएको छ यहाँको गीतको बारेमा। लाग्न सक्छ खै त गीत गाउन लगाएको दुर्गेस थापालाई भनेर। यहाँलाई मनपर्ने र यहाँको उत्कृष्ट एउटा गीत चाहिँ अलिकति हाम्रो दर्शक श्रोता
मेरो अब मलाई हेर्ने, मलाई चिन्ने दर्शकहरूले मेरो गीत नसुनेको त अब कमै हुनुहुन्छ होला है। र दुर्गेस थापाको युट्युब च्यानलबाट र यति 10 लाख भ्युज पनि जान्थेन होला यति छोटो समयमा तपाईँहरूको माया। र मैले गाएको गीतभन्दा पनि अब अपकमिङ सङ धेरै दर्शकहरूले आशा गरेको गीत रेलमा जेलमा टु, जुन गीतलाई मैले एउटा छोरा विदेशमा छ र छोरा विदेश जान्छु भन्ने बेला चाहिँ त्यसमा चाहिँ आमाले चाहिँ जानु हुँदैन, यहीँ गर्नुपर्छ भन्ने यो थिममा बनाएको गीत छ। यो गीत म थोरै सुनाउँछु, प्रस्तुत गर्नेछु र यो गीत अब केही समयपछि तपाईँहरूले पनि आउँछ, ट्रेलर आइसकेको छ। माथि पर्यो घुम्टे लेखा तल नारे ठाटी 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 ठाटी, दैकी सस्नी त्यति बाटी मेरी सस्नी लाटी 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 लाटी, म पनि त म पनि त कोही भन्दा कम छैन, आमा रेलमा चढी गइकन बेर छैन, रेलमा चढी गइकन बेर छैन। यो गीत हो। यसको ऱ्यापमा चाहिँ अलिकति हामीले छुट्टै तरिकाले गरेका छौँ। जस्तो टाउकाभरि आफै पूजा आफै कुरो पूजा आमा टाउकाभरि ऋणको भार, गाउँले भन्छन् तिम्रो छोरो बाँदरको पुच्छर लौर्न हतियार, यस्तो यस्तो टाइपको चाहिँ ऱ्याप छ होइन। अलिक के अरे लाटाकुटो बाटोमा परे ल्याउला धानको पिठो, यस्तो यस्तो ऱ्याप छ। यो गीत चाहिँ
पक्कै पनि रेलमा जेलमा 2 अब छिटै नै आउनेछ। जे होस्, यहाँले ऱ्याप गीत, पप गीत गाए पनि, ऱ्याप गीत गाए पनि, रक गीत गाए पनि, जे गाए पनि बागलुङै छिटो हो, ठेट लोक भाका चाहिँ प्रस्तुत हुन्छ यसमा।
मेरो चाहिँ अब बागलुङमा चाहिँ माथि घुम्टे भन्ने एउटा त्यहाँको चाहिँ एकदम ठुलो शीतलाको मन्दिर छ, जहाँ हामी एकादशी पूर्णिमा मनाउँछौँ। वैशाख पूर्णिमामा हामी उकालो लाग्छौँ, 2 घन्टा उकालो छ, 2-3 घन्टा उकालो लाग्छ, लेक लाग्छ। त्यो ठाउँमा गएर केही मन्नत माग्यो भने पुरा हुने हाम्रो चाहिँ पुर्खौली चाहिँ परम्परा अनुसारको चाहिँ त्यो रीतिरिवाज छ। त्यो भएको हुनाले म माथि परे घुम्टे तल
पक्कै पनि ठेट हाम्रा गाउँले शब्दहरू प्रस्तुत हुन्छन् दुर्गेश थापाका गीतमा र त्यति नै रुचाइन्छन् गाउँदेखि सहरसम्म दुर्गेश थापाका गीत पनि। लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। यतिखेर हिम सम्झौता डिजिटलको युट्युब च्यानलमा अथवा टेलिभिजनका पर्दामा कार्यक्रम हेरिरहनु हुने दर्शक श्रोतालाई के भन्नुहुन्छ हिम सम्झौता डिजिटलप्रति? आज हामीले यत्रो काम गरेका छौँ, कुनै सल्लाह सुझाव प्रतिक्रिया अनि नयाँ कलाकार जो हिम सम्झौता डिजिटलसम्म आउन चाहनुहुन्छ उहाँलाई के भन्नुहुन्छ दुर्गेश थापाले?
हिम सम्झौता डिजिटलको योभन्दा पहिला पनि मैले गरेँ हो, एकदम राम्रो छ। यहाँको म्यानेजमेन्टदेखि लिएर यहाँको डिरेक्टरदेखि लिएर होइन सबै चाहिँ एउटा युनिट हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म दुर्गेश थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसली thank you भन्न चाहन्छु। र आउने कलाकारहरूलाई तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो हिम सम्झौता डिजिटलबाट आउनुहोस्, केही सिकेर आउनुहोस्। तपाईँहरू यहाँ यस्तो चाहिँ ब्रान्ड छ कि यसमा तपाईँहरूले केही सिक्नुभएको छ कि छैन होइन। यहाँ चाहिँ हाम्रो अडिसन लिनुहुन्छ हाम्रो डिरेक्टर सरले, डिरेक्टर सरले चाहिँ अडिसन लिनुहुन्छ र अडिसनमा पास हुनुभयो भने चाहिँ जस यहाँको होस् यो हिम सम्झौता डिजिटलको चाहिँ मलाई मनपर्छ। त्यो भएको हुनाले पनि काम गर्नु छिटो मजा लाग्छ।
पक्कै पनि हामी अन्त्यमा छौँ। अब चाहिँ दुर्गेश थापाले आफ्ना दर्शक श्रोताका लागि कुनै जानकारी होस् या कुनै भनाइ के छ अन्तिममा?
अब यो गीत भयो र मेरो तिनवटा गीत आउनेछन् र तिन पाने र एउटा चाहिँ शक्ति भाइ, हामी केटा केटा चाहिँ एउटा बोइज बोइज चाहिँ दोहोरी खेल्नेछौँ। त्यो गीत पनि अब छिटो बजारमा आउँदैछ। जुन गीत हो ओटे ओटे भिरबाट लोटे टोपी खसु ल्याइँदैन गलगोटे होइन, यो गीत पनि आउँदैछ। यो गीत यस्तो छ कि अलिक छुट्टै, यसको बाजादेखि लिएर यसको गिटारिस्टदेखि लिएर हरेक कुरा होइन सुन्यो भनेदेखि मान्छे नाचौँ नाचौँ भन्नुहुन्छ। यो गीतलाई पनि माया गरिदिनु होला। र अन्त्यमा म दुर्गेश थापालाई सधैँ यसै गरी माया गरिदिनु होला र म दुर्गेश थापा सधैँभरि यसै माया गरिदिनु होला र मेरो गीत सङ्गीतहरूलाई पनि माया गरिदिनु होला। र मेरा आउने गीतहरूमा केही कमी कमजोरीहरू भयो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला र हिम सम्झौता डिजिटलको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you.
यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा दुर्गेश थापाको योभन्दा धेरै प्रगति भएको देख्न पाऊँ, आगामी दिनमा पनि सहकार्य गर्न पाऊँ।
Thank you. मलाई पनि तपाईँहरूसँग सहकार्य गर्न पनि छुट्टै मजा लाग्छ र तपाईँहरूसँग काम गरिरहन पाऊँ र भविष्यको दिनहरूमा पनि पाऊँ भन्ने चाहिँ मलाई आशा छ र पाउने नै छु। Thank you.
Him Samjhauta डिजिटलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Him Samjhauta डिजिटलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Him Samjhauta digital private limited.
के तपाई स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्।
Him Samjhauta digital private limited.
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवामा।